काँक्रा चाहिँ नखानु, काँक्राले चाहिँ।
सेतो भएछ त। यता चाहिँ हाम्रो भाउजू यो भनेर नि।
ल, हाम्रो शर्मिलाले चाहिँ अब जुठो भाँडा गर्दैछ।
हेलो हेलो, गुड मर्निङ, नमस्कार सबैजना दर्शक साथीहरूलाई। अनि आज चाहिँ फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो चाहिँ के के भिडियो छ भने त्यस्तै होइन, हामी चाहिँ अब प्राय खाएकै भिडियो चाहिँ बनाउँदैछौँ। अनि हाम्रो चाहिँ खानाहरू पनि एकदम साधारण हुन्छ कि साथीहरू, अनि एकदम माया गरेर हेरिदिनु होला होइन, साधारण भए पनि। अनि आज चाहिँ अनिल राईले टाढो खोज्नु जाँदै निङ्गुरो ल्याउनु भएको छ। अनि आज चाहिँ हामी त्यही निङ्गुरो पकाएर खाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। अनि यता चाहिँ अनिल राई चाहिँ खोइ के गर्नुहुँदैछ, के गर्नुभएको तपाईँ चाहिँ? फुस्लिया फुस्लिया नाङ्लो बुन्नु आँटेको, फुस्लिया फुस्लिया गर्नुहुँदैछ। निङ्गुरो चाहिँ कहाँ यहाँ पो राखिदिनु भएको? आज चाहिँ यहाँ यी साथीहरू निङ्गुरो छ, निङ्गुरो मुन्टेन। यो चाहिँ एकदमै अर्ग्यानिक हो कि तरकारी, तर खास चाहिँ हो यस्तो कुङ्ग्रिङ परेको चाहिँ राम्रो अरे। मलाई चाहिँ फेरि यस्तो घाँस मनपर्छ साथीहरू। के माग्दैछ? ए, यहाँ थुनिदिनु भएछ अनि।
होइन।
खास यस्तो राम्रो अरे हौ निङ्गुरो।
हो त।
मान्छेले यस्तो खोज्छ अरे कि। त्यो पाखाको छुट्टै पछि त पछाडि मात्रै राम्रो।
के हो आज त घरभित्र अँध्यारो देख्छु त।
पानी आउँछ जस्तो छ।
दिँदैछ धनी।
नि त्यो पनि नखानु एक दुई दिन चिसोहरू। काँक्रा चाहिँ नखानु, काँक्राले चाहिँ।
तपाईँले बिले हो।
हो त। त्यो माछा खाँदा त के भएको थिएन, आनन्द थियो।
माछाले हो?
होइन, माछाले त्यो किन भगाइरहेको त? किन भगाइरहेको त?
तपाईँ खानु। गिरिराज कुखुराले गरी मुनिराजकोदेखि भाले चाहिँ हिजो न त।
केमा पकाउने? सानो गरे?
बिरालो हुँदैन है। निगुरोको छोप र आलु मिठो हुँदैन थियो उहिले।
म त भएको छैन।
म चाहिँ कसरी उहिलेको भयो, चिसो लागेर थियो।
त्यस्तै फेरि मौसम है।
चिसो चिसो मौसम, अब चिसो जाडो आउँदैछ नि त।
कहाँ? ल साथीहरू, अब भने चाहिँ निगुरो र आलुको चाना रेडी भइसकेको छ।
के हेर्नुहुन्छ? तन्किँदै हेर्नु त, के हेर्नु त? के हेर्नु? तन्केर हेर्नु। चिल्लो
रेडी भयो साथीहरू खाना तरकारी। अब हामी चाहिँ खाना मजाले खान्छौँ। आमा, खाना किन त्यत्रो भयो? आधी भाँडा छ त। खाजा लग्यो भने त्यत्रो लगिन्छ त नि। हो, यस्तै।
बेसार नलगाएको त सेतो भएछ त।
बोजू, खाना खानु पऱ्यो। त।
नुन खरो भएछ। अनि भुँडी जस्तो हुनुहुन्छ त, भुँडी कोही गऱ्यो भन्नु न। के हो भुँडी जस्तो कोही गर्छ त अरे, अनि फेरि कहाँ भन्छु यहाँ भुँडी भन्दै थियो।
त्यहाँ भुँडी मात्रै छ, आन्द्रा छ, मुटु कलेजो छ।
यता चाहिँ हाम्रो बोजू पनि आउनुभएको छ। बोजूलाई चाहिँ गाउँघरै रमाइलो लाग्यो अरे, अनि गाउँघरतिर बस्नुहुने अरे, आउनुभएको छ। पानी पर्ने नै रहेछ हौ आज।
पर्दै बस्छ अब।
पानी खै पऱ्यो। मेरो लसुन रोप्नु भनेको चिसो लागेको बेलै पानी आउँछ, ए भगवान्।
बोजू पनि खानुहुन्छ ल, खानुहुन्छ निङ्गुरो बोजू?
भएन खाने हो।
खानु न नत्र।
होइन।
मिठो पो छ त।
आलुसँग।
आलु र निगुरो।
म अलि खानु हुने अब त। अमिलो भइगयो होला नि। अमिलो खाइ।
ल शर्मिला चाहिँ आज आलु र निङ्गुरोको तरकारी खाने रे। आज उसले चाहिँ खाना खाँदैछ।
भात कति खानु त नि हौ भनेर नि। अझै यो निङ्गुरोको छोप र आलु मिठो हुन्छ, तर हामी चाहिँ छोप खाँदैनौँ नि त। पाउँछ पाउँदैन होला।
कसो जुका?
जुगा पाउँछ।
पाउँछ त, खोल्दा खोल्दा खल्ची त। मान्छे हिँडिराखेको ठाउँतिर पो हुन्छ त हौ जुका त।
दाजु, जयकुमार दाजु, बन्दवीर भाइ, माथिहरू दिदी दाजु होला, नानीहरू होला, देवा।
खानुहोस् न त।
खाएँ। माछाहरू भेट्छ खोलाको त, सानो खोलातिर चाहिँ खेल्ने गरेको हुन्छ नि।
हस् बोजू हस्, राम्रोसँग जानुहोस्। ए भाइ अलिकति तरकारी ए म्याम
म्याम
खानु पऱ्यो। निगुरोसँग मिठो भएको आहा धेरै हुँदैन।
हुन्छ।
नुन चाहिँ निकै कडा भएछ।
हुन्छ काम गर्दा होइन। हस् हस् भन्नु त, हस् बुढा, हस् भन्नु न।
यो न ओके चान्स हुँदैन। धेरैचोटि भयो क्या मिस्टेक।
भरे बेलुका म त भातै पकाएर खानु दिन्न, त्यसो भए आफै पकाएर खानु। ए मर्न आफै नदिने मान्छेलाई कसले भात पकाएर खानु दिन्छ?
ल हाम्रो शर्मिलाले चाहिँ अब जुठो भाँडा गर्दैछ भनेपछि तपाईँले बुझिहाल्नुभयो। हामीले चाहिँ खाना खाइसकेका छौँ होइन, दिउँसोको खाना खाछौँ। अनि अब हामी चाहिँ खाना खाएर बुढाबुढी आफ्नो काममा जान्छौँ। शर्मिला आफ्नै काममा गर्छ जान्छ, म आफ्नै काममा जान्छु। अनि फेरि भेट हाम्रो बेलुका खाना खाने बेला मात्रै हुन्छ। अनि सो त्यही हो साथीहरू होइन, एकदमै तपाईँहरूले हेरेर हामीलाई सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर एकदमै इन्जोय गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। र हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। तपाईँहरूको दिन शुभ रहोस्। ओके, बाई बाई। हेर्दै गर्नुहोला शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट।